अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो आशूराको ब्रत कहिले बस्ने। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नेपालमा छौँ र नेपालमा यस वर्ष आशूराको ब्रत कुन दिनमा बस्नुपर्छ प्राय यो प्रश्न गरिन्छ। अरबी पात्रोको आधारमा आशूरा मुहर्रमको 10 तारिख आइतबारको दिन पर्छ। यसर्थ आइतबार 10 मुहर्रम हो, आशूराको दिन हो। यसर्थ हामीहरू 10 मुहर्रमको व्रत बस्छौँ र त्यस्तै खालको 9 मुहर्रममा पनि इन्शाअल्लाह जुन शनिबारको दिन पर्छ, नेपालको पात्रो अनुसार नेपालमा जुन अरबी पात्रो जुन प्रचलित छ र चन्द्रमा जसरी हामीहरूले यस वर्ष हेरेका छौँ त्यसको आधारमा 9 मुहर्रम शनिबारको दिन र 10 मुहर्रम तपाईँको आइतबारको दिन पर्छ। नेपाली गते अनुसार भन्नाले शनिबारको दिन भदौ 13 गते 2077 र आइतबार 14 गते भदौ 14 गते 2077 र त्यस्तै खालको अङ्ग्रेजी जुन तारिख छ त्यो अङ्ग्रेजी तारिखको आधारमा अगस्त को 29 तारिख 2020 र त्यस्तै खालको 30 अगस्त 2020 मा व्रत हामी इन्शाअल्लाह बस्नेछौँ। तर यदि कुनै कारण छ, हाम्रो भाइ दाई तथा दिदीबहिनीहरूमध्ये कोही तपाईँको 9 तारिकमा बस्न सक्नु भएन भन्नाले 10 को साथमा उहाँ 11 तारिकमा भन्नाले आइतबारको साथसाथै उहाँ सोमबारको पनि व्रत बस्न सक्नुहुन्छ। र पहिलादेखि नै हामीहरूले भनिरहेका छौँ, यो भन्नाले तपाईँको मुहर्रमको महिनामा नबी सल्लल्लाहु बढी व्रत बस्नुहुन्थ्यो। यसर्थ जुनसुकै पनि दिन र जति पनि हामीहरूले व्रत बस्न सक्छौँ, तर आशूराको व्रत जुन व्रत बस्नाले अल्लाह ताला पछिल्ला एक वर्षका जुन ससाना पापहरू हुन्छन् त्यसलाई अल्लाह तालाले क्षमा गर्नुहुन्छ। त्यो भन्नाले 10 मुहर्रमको व्रत हो। यसर्थ हामीहरू सकेसम्म प्रयास गरौँ त्यो दिनमा व्रत बस्नको लागि। यहाँ एउटा कुरा म अझ पनि के स्पष्ट पार्न चाहन्छु, हामीहरूले प्राय बिहानको फजरको जुन आजान हुन्छ त्यो आजान सुनेर हामीहरू के विचार गर्छौँ, ल अब समय सक्यो, सहरीको जुन समय हुन्छ त्यो समय सक्यो र बेलुका त्यस्तै खालको मगरिबको जुन आजान हुन्छ त्यो मगरिबको आजान सुन्ने बित्तिकै हामीहरू के विचार गर्छौँ, ल यो भन्नाले अब इफ्तारी गर्ने समय भयो। यहाँ ध्यान दिनुपर्ने हो, प्राय रमजानको महिनामा आजान जुन मस्जिदमा हाम्रो गाउँघरतिर जुन हुन्छ सबैजना एउटै समयमा प्राय आजान दिन्छन्। तर अहिले मोहर्रममा भन्दा रमजान सकेपछि केही केही कुनै कुनै मस्जिदमा भन्नाले आजान तपाईँको हुने बित्तिकै, समय हुने बित्तिकै भन्नाले फजरको आजान दिइन्छ, नत्र अधिकांश मस्जिदहरूमा समय भइसकेपछि केही ढिलो गरेर भन्नाले आजान दिइन्छ। यसर्थ हामी सचेत भएर पहिलादेखि नै जुन समय हुन्छ, जुन समय तोकिएको छ त्यो समय भित्र नै हामीहरूलाई केही खानपिन गर्नुपर्ने छ, सहरी खानुपर्ने छ, त्यो सहरी हामीहरू खान सक्छौँ। तर जस्तै तपाईँको आइतबार शनिबार 4:23 कलैयाको यहाँ समयअनुसार कलैया र यसको वरिपरिमा जुन हाम्रो दाजुभाइहरू छन् त्यहाँ बिहान फजरको आजानको समय कति बजे भइरहेको छ? 4:23। र त्यस्तै खालको इफ्तारीको समय भइरहेको छ तपाईँको 6:28। भन्नाले यदि कोही हाम्रो दाजुभाइहरू व्रत बसिरहेको छ भन्नाले त्यो 4:23 अघिसम्म नै सकेसम्म प्रयास गर्नु पर्यो। अझ पनि केही अगाडि नै खानपिन जुन हुन्छ त्यो पुरा गरिलिनका लागि। तर यदि कुनै कारण छ र जसले गर्दा हामी सहरी खाइरहेको छौँ भन्नाले त्यो आजान नहुन्जेल हामीहरू खान सक्छौँ। र यो छुट्टै कुरा हो, मानिसले केही खाइरहेको छ आजान भयो भन्नाले त्यो बेला के गर्नु पर्यो, यो होइन भन्नाले मानिस जानी जानिकन ढिलो गरेर खानपिन गर्छ, यो उचित होइन। तर खाइरहेको छ र आजान भयो भन्नाले त्यो बेला यदि केही एक दुई थोपा केही छ त्यसको हातमा र त्यसको अगाडि छ त्यो इन्शाअल्लाह खान सकिन्छ। तर जानी जानी ढिलो गरेर खानु र आजान सकियो र त्यसको 5 मिनट 10 मिनट 15 मिनट पछिसम्म पनि खाइराख्नु यो भन्नाले उचित होइन। र यसो गर्नाले हाम्रो आत्माले पनि स्वीकार गर्दैन कि भन्नाले हाम्रो व्रत राम्रो व्रत हुन्छ। यसर्थ जुन समय तोकिएको छ पहिलादेखि नै सचेत भएर बस्नु पर्यो र समय समाप्त हुने अघिसम्म नै हामीले खानपिन गर्नुपर्ने त्यो खाइलिनु पर्यो। र त्यस्तै खालको जब इफ्तारीको समय हुन्छ त्यो बेला गर्नुपर्ने समयमा इफ्तारी गर्नु पर्यो। एउटा कुरा म यहाँ के स्पष्ट पार्न चाहन्छु, यो आशूराको ब्रत अनिवार्य ब्रत होइन, आशूराको ब्रत अनिवार्य ब्रत होइन। यसर्थ यदि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूमध्ये यदि कसैले सहरी खाएको छैन, अनिवार्य व्रतमा पनि कसैले सहरी खाएको छैन तर रातिमा नियत गरेको छ, त्यसको आधारमा त्यो भन्नाले व्रत बस्न सक्छ। तर यहाँ भन्नाले के हो, यदि कसैले सहरी खान बिर्स्यो वा भन्नाले सहरी खान भ्याइएन भन्नाले त्यो फजरको नमाज पढ्यो र फजरको नमाज पढेर पछि भन्नाले पछि पनि यसले त्यस्तो नियत गरिरहेको छ, त्यो सुन्नत व्रत हुनाले भन्नाले त्यसो नियत पनि गर्दाखेरि त्यो व्रत बस्न सक्छ। जस्तै फजरको जुन समय जुन भइरहेको छ, अजान जुन भइरहेको छ, सहरीको समय समाप्त भयो, अब पहिला केही खाना भ्याइएन र सहरी नखाइकन यदि त्यो व्रत बस्न चाहन्छ भने व्रत बस्न सक्छ। र त्यस्तै खालको यदि कसैले पहिला खाएको छैन र नमाज पढ्यो समयमा र फेरि तपाईँको 6 बजे 7 बजे 8 बजेतिर त्यो बेलासम्म केही पनि खाएको छैन र त्यसको हृदयमा के आयो, ल म आज व्रत नै बसिहाल्छु भन्नाले नफिल जुन व्रतहरू हुन्छन्, सुन्नत व्रतहरू हुन्छन्, त्यो सुन्नत व्रतको लागि भन्नाले यसरी गर्न पाइन्छ। तर यदि व्रत बस्ने इच्छा छ भन्नाले राम्रो कुरा यो नै हो, बिहानदेखि नै हामीहरू त्यस्तै मनसाय राखौँ र बिहानदेखि नै व्रत बस्छौँ भन्नाले बिहानदेखि नै अल्लाह तालाले इन्शाअल्लाह पुण्य दिनुहुन्छ। यसर्थ दाजुभाइहरू, यो व्रतको अति नै व्रत बस्नाले पुण्य अल्लाहले दिनुहुन्छ हामी सबैलाई। र अल्लाहको बाटोमा यदि कसैले एक दिन पनि व्रत बसिराखेको छ भन्नाले अल्लाहले त्यसको धेरै पुण्य दिनुहुन्छ। यसर्थ आफ्नो हामीहरूले मनसाय राम्रो पारौँ, आफ्नो जुन दृष्टि जुन छ त्यो राम्रो दृष्टिकोणले हामी व्रत बसौँ। अल्लाहको प्रसन्नता प्राप्तिका लागि, मानिसहरूलाई हेराउनका लागि होइन, कसैको निकटता प्राप्त गर्नको लागि होइन, बरु अल्लाह तालाले यो व्रत बस्नाले हामीहरूलाई पुण्य प्रदान गर्नुहुन्छ। र नबी सल्लल्लाहु अलैहि वसल्लमले जस्तै हामीहरूलाई आदेश दिनुभएको छ त्यस्तै हामीहरू व्रत बसौँ। अल्लाह तालाले हामी सबैलाई यसका लागि क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।